गौरवान्वित छौँ नेपाल सरकारका पूर्व र म कार्यक्रममा उत्तम सुवेदीलाई आफ्नो स्वस्तिक पाठ वाचन गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। छैठौँ म्याग्दी महोत्सवको समुद्घाटन आजका प्रमुख नेपाल सरकारका पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूबाट समुद्घाटन भइसकेको छ। हामी आभार पुस्तक उहाँले वर्षौँ लाएर अनुसन्धान। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई। हामी उक्त पुस्तकको विमोचन।
म्याग्दीमा पनि हामीले विभिन्न सरकारी पक्षबाट र हुनुपर्ने निकायहरूको तर्फबाट यहाँ विकास निर्माणका कामहरू अगाडि लैजानुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने, जनजीविकाको लागि चाहिँ सहयोग गर्नुपर्ने कुराहरूमा पछाडि परेको अवस्थामा पनि उद्योगी व्यवसायीहरूले आफ्नो पहलमा र पछि गएर एउटा सामूहिक पहलमा जे जस्तो क्रियाकलापहरू, आर्थिक गतिविधिहरू अगाडि बढाउनु भएको छ, त्यसको लागि म चाहिँ हार्दिक बधाई धन्यवाद दिन चाहन्छु।
आकर्षक समारोहमा उपस्थित सम्पूर्ण म्याग्दीवासी प्यारा दिदीबहिनी दाजुभाइहरू, यो समारोह सफल पार्न सहयोग गर्ने नेपाल सरकारका सबै कर्मचारीहरू, सुरक्षा निकायका प्रतिनिधिहरू, मेरो व्यक्तिगत तर्फबाट एकचोटि फेरि अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। सम्भावना बोकेको जिल्ला हो र यो देशभरि राम्रोसँग परिचित पनि छ, स्थापित पनि छ। यो पटक मलाई यो माघे संक्रान्ति मेला, हुन त म पनि चितवन जिल्लाबाट भर्खरै निर्वाचनमा सहभागी भएर आएँ, यहाँहरू सबैलाई थाहै छ माघे संक्रान्ति मेला भन्दा देवघाट विशेष रूपले देशैभरि परिचित छ। यहाँ पनि पहिला ऐतिहासिक रूपले म्याग्दीमा माघे संक्रान्ति मेला यस सहरमा भव्य रूपले लाग्ने गरेको ऐतिहासिक परम्परा थियो। तर बीचमा यहाँका सचेत नागरिकहरूले फेरि माघे संक्रान्ति मेलालाई एउटा ऐतिहासिक पर्वको रूपमा निरन्तरता दिने जमर्को 2060 सालबाट जो गर्नुभएको छ, म त्यसको निम्ति तपाईँहरू सबैलाई बधाई पनि भन्न चाहन्छु। र मलाई प्रमुख अतिथिको रूपमा उद्घाटनको निम्ति बोलाउनु भएको छ, म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तर मलाई एक वचन म्याग्दी जाने भन्ने बित्तिकै मैले तुरुन्तै म्याग्दी भनेपछि मलाई आउँ आउँ लाग्ने गर्छ। अब त्यसका धेरै कारण होलान्, ऐतिहासिक पनि होलान्, तर अहिले तत्काल के छ भने म दोस्रो पटक प्रधानमन्त्री हुँदा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठलाई मैले उहाँ भयो भने विकास निर्माणका योजना बनाउन सजिलो हुन्छ भन्ने ठानेर उहाँलाई अगाडि सार्ने फैसला गरियो। उहाँ म्याग्दीकै हुनुहुन्छ, त्यसले पनि कता कता म्याग्दी भनेपछि एउटा आकर्षण। अर्को केही वर्षदेखि मेरो सुरक्षामा खट्ने सुरक्षा अधिकारी सेक्युरिटी अफिसर दानबहादुर मल्ल यहीँको प्रडक्ट हुनुहुँदो रहेछ। केही वर्षदेखि साँच्चै उहाँले धेरै धेरै अप्ठ्याराहरू थिए, तपाईँहरूलाई अलिअलि थाहा पक्कै पनि होला, धेरै अप्ठ्यारा थिए। पहिलो संविधान सभाको निर्वाचनमा त सुरक्षाको चुनौती अलि धेरै नै थियो। त्यो सुरक्षामा जिम्मेवारी लिने पनि म्याग्दीकै हुनुको नाताले पनि तत्काल मेरो म्याग्दीप्रति अलि बढी भावनात्मक सम्बन्ध हुने वातावरण पनि बन्यो। उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले यहाँहरूको अगाडि राखि नै सक्नुभयो। म प्रधानमन्त्री थिएँ, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। हामीले विकास निर्माणका कामलाई गति दिनुपर्छ भनेर हामी लाग्यौँ र उहाँले म्याग्दी जिल्लाकै हुनुको नाताले अलि बढी म्याग्दीमा पूर्वाधार निर्माण, बाटोघाटो अरू त्यस्तो पूर्वाधार निर्माणमा विशेष योगदान गर्नुभयो। मलाई खुसी छ, मलाई गर्व छ। एउटा नयाँ चरणमा प्रवेश गरेको छ। स्थानीय तहदेखि प्रदेश र सङ्घसम्मका निर्वाचनहरू आधारभूत रूपले शान्तिपूर्ण र व्यापक जनताको सहभागिता सहित सम्पन्न भएको छ। मलाई आज तपाईँ म्याग्दीवासी दिदीबहिनी दाजुभाइहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा विशेष गर्वको महसुस भएको छ। एक वर्ष अगाडिको जटिल परिस्थिति र अहिले हामी व्यापक लोकतान्त्रिक अभ्यास सहित तिनै तहको निर्वाचन सम्पन्न गरेर अब स्थायित्व र समृद्धितिर अगाडि जाने आधार निर्माण गरेका छौँ। यो क्रममा मैले पनि एउटा भूमिका राष्ट्रको निम्ति खेल्ने, शान्तिको निम्ति, स्थिरताको निम्ति र लोकतान्त्रिक अभ्यासलाई एउटा नयाँ चरणमा प्रवेश गराउने भूमिका खेल्ने अवसर प्राप्त गरेँ। त्यो अवसर नेपाली जनताले तपाईहरूले मलाई दिनुभयो, मलाई गर्व छ। निर्माणको आकांक्षा, समृद्धिको आकांक्षा जहिले पनि अधुरै रह्यो, जहिले पनि अन्यलग्रस्त नै रह्यो। ठिक त्यही कुरालाई विचार गरेर अब राजनीतिक स्थायित्व कायम गर्ने उद्देश्यको साथ हामीले विचार र नीति मिल्ने पार्टीहरू मिलेर जाने भनेर हामीले वाम गठबन्धन र कम्युनिस्टहरूको एकता गर्ने संकल्प सहित यो निर्वाचनमा हामीले साझा घोषणा र साझा उम्मेद्वारको सहित नेपाली जनताको सामु उपस्थित भयौँ। गरेर एउटा सहमति पत्र घोषणा गरेका थियौँ। यहाँहरूलाई सम्झना होला, मैले त्यति बेला भनेको थिएँ र हामीले त्यति बेला भनेका थियौँ दुवैजना नेताहरूले यो कसैका विरुद्ध परिलक्षित छैन। मैले त्यो सहमतिको घोषणा गर्नुभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापतिलाई पनि भनेको थिएँ, यो कसैका विरुद्ध छैन है, तपाईँहरू यसलाई कङ्ग्रेसका विरुद्धको गठबन्धन नठान्नु होला। यो नेपाल राष्ट्रलाई अब स्थायित्व चाहिएको छ, नेपाल राष्ट्रमा अब विकासको एउटा नयाँ गति दिनु छ, त्यसको निम्ति कहीँ न कहीँ कसै न कसैले त आँट गर्नै पर्छ र त्यो स्थायित्वको निम्ति जनताको बीचमा हामी जाँदैछौँ प्रदेश र सङ्घमा। र मैले साथीहरूलाई सुझाव दिएको थिएँ, नेपाली कङ्ग्रेसबाट विभाजित भएका पनि सबै नेपाली कङ्ग्रेसमा एकजुट हौँ, कम्युनिस्ट आन्दोलनमा विभाजित भएका सबै कम्युनिस्टहरू हामी अब एकजुट हुने प्रक्रियातिर जान्छौँ। त्यसरी मात्रै यो देशमा राजनैतिक स्थिरता हुन सक्छ, लोकतन्त्रको राम्रो अभ्यास हुन सक्छ र विकास निर्माण र समृद्धिको एउटा नयाँ युगतिर यो देशलाई लान सकिन्छ। हामी त्यही उद्देश्यको साथ वाम गठबन्धन गरेका थियौँ र अहिले नेपाली जनताले राजनैतिक स्थायित्वको निम्ति, सुशासनको निम्ति र मुख्यतः आर्थिक विकास र समृद्धिको निम्ति भनेर हामीलाई अत्यधिक बहुमतले विजयी गराएर एउटा नयाँ जिम्मेवारी वाम गठबन्धनको काँधमा सुम्पेको हामीले महसुस गरेका छौँ। र मैले प्रतिपक्षमा रहने साथीहरूलाई पनि यो परिघटनालाई नकारात्मक रूपले होइन, नेपाल राष्ट्रको बृहत्तर हितको निम्ति नेपाली जनताको शान्ति, सुशासन र समृद्धिको आकांक्षालाई सम्बोधन गर्नको निम्ति एउटा ऐतिहासिक अवसरको निम्ति देशका सबै राजनीतिक शक्तिहरूले लिनुपर्दछ भनेर भनेको छु। र यही प्रक्रिया भित्रपट्टिबाट म आज तपाईहरूको अगाडि यो महोत्सवको उद्घाटन समारोहमा उपस्थित छु। पर्यटनको विकासको दृष्टिकोणले प्रचुर सम्भावना भएको जिल्ला हो। यहाँ थोरै मात्रै पूर्वाधार निर्माण हामीले गर्न सक्यौँ, बाटोघाटो बनाउन सक्यौँ, केही आवश्यक होटेलहरूको व्यवस्था गर्न सक्यौँ। हामीले त्यस्तो पूर्वाधारको न्यूनतम चाहिँ तयारी गर्यौँ भने यहाँ ठुलो सङ्ख्यामा पर्यटन आउन सक्ने र पर्यटन उद्योगबाट म्याग्दी जिल्लाको आर्थिक जीवनमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन आउन सक्छ भन्ने मेरो विश्वास छ। यहाँ अघि मन्तव्यमा भने झैँ जडीबुटीको विकासको दृष्टिकोणले पनि यो जिल्ला नेपालकै अग्रणी जिल्लाभित्र पर्दछ। यहाँ हामीले थोरै मेहनत गरेर जडीबुटीको अनुसन्धान र जडीबुटी प्रशोधन गर्ने गर्यौं भने त्यसबाट पनि म्याग्दी जिल्लाको जनताको जीवनमा एउटा आश्चर्यजनक परिवर्तन ल्याउन सम्भव छ। यहाँ खनिज पदार्थहरूको पनि धेरै सम्भावना भएको जिल्ला हो। हामीले खनिज उत्खनन गर्न सक्यौं भने पनि त्यसबाट पनि यस जिल्लाको जनताको आर्थिक जीवनमा एउटा ठुलो परिवर्तन ल्याउन सकिन्छ। यहाँ कोरला नाकाको कुरा भएको छ र अहिले दुई देशको बीचमा छलफल चलि पनि राखेको छ। मैले प्रधानमन्त्रीको रूपमा चीन भ्रमणमा जाँदा कोरला नाकाको बारेमा अनि लासा लुम्बिनी रेलवे लाइनको बारेमा अनि किमाथाङ्काबाट नाका खोल्ने बारेमा अनि हुम्लाबाट नाका खोल्ने बारेमा पनि गम्भीर ढङ्गले चीन सरकारका प्रतिनिधिहरूसँग, राष्ट्रपतिसँग मैले कुरा राखेको छु। मलाई के विश्वास छ भने यो अब धेरै टाढाको विषय छैन, छिटै नै कोरला नाका खुल्छ र त्यसले यस क्षेत्रकै जनताको आर्थिक जीवनमा एउटा ठुलो परिवर्तन लिएर आउँछ। हामीले लासा लुम्बिनी रेल मात्र होइन, मैले भारत सरकारसँग कुरा गर्दा पनि कृष्णनगर बडनीबाट चितवन हुँदै हेटौँडा हुँदै काठमाडौँ जाने अर्को रेलमार्ग र अनि तराईमा पूर्व पश्चिम रेलमार्ग, कोरला नाका अनि केरुङ र ठोरी कलकत्ता हुँदै जाने राजमार्ग, यस्ता केही नाकाहरू र केही बाटा र रेलवे लाइनका कुरा छन् जसले नेपालको आर्थिक जीवनमा एउटा ऐतिहासिक परिवर्तन तुरुन्तै ल्याउन सक्दछ। यहाँ योजना आयोगको उपाध्यक्ष हुँदा डाक्टर मिनबहादुर श्रेष्ठले जो प्रक्रिया सुरु गर्नुभएको छ, म तपाई म्याग्दीवासी दिदीबहिनी दाजुभाइहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अब बन्ने सरकारले म्याग्दीमा पूर्वाधार विकासको त्यो प्रक्रियालाई नयाँ गति दिनेछ, यो विश्वास म तपाईहरूको अगाडि प्रकट गर्न चाहन्छु। यहाँको पर्यटन, जडीबुटी, खनिज अनि जलविद्युतको जो अपार सम्भावना छ त्यसमा हाम्रो ध्यान जानेछ। र सङ्घको निर्वाचन सकिसकेपछि एउटा जिल्लाको औपचारिक समारोहमा सायद म पहिलो यो म्याग्दीमा नै आउने अवसर जुर्यो र हामीले अब एउटै अर्जुनदृष्टि विकासमा छ। यदि हामीले छिटै आर्थिक विकासलाई गति दिन सकेनौँ, हामीले पूर्वाधार निर्माणलाई गति दिन सकेनौँ, हामीले जलविद्युतको विकासलाई गति दिन सकेनौँ, हामीले पर्यटन व्यवसायलाई गति दिन सकेनौँ भने यत्रो जनमत स्थायित्वको पक्षमा र विकास समृद्धिको पक्षमा देखिएको छ, त्यसलाई हामीलाई छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, हामीले प्रकृतिले हामीलाई धेरै चिज दिएर पनि हामी नेपालीहरू असाध्यै मेहनती इमान्दार हुँदाहुँदै पनि नेतृत्वको इच्छा शक्ति र राजनीतिको अन्यलको कारणले हामीले दुःख पाएका छौँ। अब हामी त्यो दुःखलाई सुखमा बदल्ने र नेपाली जनताको अनुहारमा हँसिलोपन, खुसियाली दिने सङ्कल्पसहित हामी आएका छौँ र यो पटक हामीले एउटा नयाँ युगको सूत्रपात गर्ने, विकासको युगको। अहिलेसम्म हामीले राजनीतिको निम्ति विकासका कुरा गर्यौँ, अहिलेसम्म हामीले राजनीतिको निम्ति विकासका कुरा, अब हामीले विकासको निम्ति राजनीतिका कुरा गर्नै पर्छ र मात्रै नयाँ नेपाल सम्भव छ। तपाईहरू भएको मैले देखेँ र यहाँ अध्यक्षजीले स्वागत मन्तव्यमा जे राख्नुभयो, यहाँ भर्खरै प्रतिनिधि सभामा निर्वाचित मान्य सदस्यले यो जिल्लाको सम्भावनाको बारेमा जे कुरा राख्नुभयो र म्याग्दी जिल्लासँग मेरो सम्बन्धबारे मैले पनि केही कुरा राखेँ तपाईहरूसँग। जिल्लाको विकासमा एउटा नयाँ गति अवश्य दिनेछ भन्ने विश्वास म तपाईहरूको अगाडि राख्न चाहन्छु। को सङ्घारमा छौँ। हामीले यहाँबाट सुरु गरेको यात्राले साँच्चै समृद्ध नेपाल मेरो दृष्टिमा हामीले राम्रोसँग सबै मिलेर काम गर्न सक्यौँ, के सत्ता पक्ष के प्रतिपक्ष सबै अब एकजुट भएर विकासको निम्ति केन्द्रित हुन सक्यौँ भने म के देख्छु भने हामीले हाम्रा छिमेकी भारत चीनको विकासबाट लाभान्वित हुन सक्छौँ र हामीले विश्वका धेरै देशहरूभन्दा छिटो गतिमा 10 वर्षभित्र नेपाललाई एउटा समृद्ध देशमा लैजान सकिने सबै सम्भावना हामी देखेका छौँ। त्यसलाई मूर्त रूप दिन, त्यसलाई कार्यान्वयन गर्न अब हामी सबैले एउटा नयाँ सङ्कल्प गर्नु परेको छ। हामी जो सरकार गठनको सन्दर्भमा नै हामीले कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर कुन कुन जिल्लामा केमा जोड दिने भन्ने गृह कार्य सुरु गरि नै सकेका छौँ। त्यसकारण मलाई विश्वास छ आउने दिनमा तपाईहरूको सहयोगले अझ निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहयात्राले मैले हुन त हामीलाई हिजो विद्रोहमा भएको हुनाले कता कता व्यवसायीहरूलाई विश्वास गर्न अलिक गाह्रो भएको अनुभव पनि मसँग छ, तर गएको 10 वर्षमा मैले चाहे उद्योग वाणिज्य महासङ्घसँगका अन्तर्क्रियामा होस् या अन्य उद्योग व्यवसायीका संस्थाहरूसँगको अन्तर्क्रियामा मैले प्रधानमन्त्री हुँदा निजी क्षेत्रलाई समेत संलग्न गराएर विकास निर्माणका काममा गति दिने बारेमा, त्यसको निम्ति आवश्यक पर्ने नीति ऐन कानुन बनाउने बारेमा जो जमर्को गरेको थिएँ, मलाई विश्वास छ आउने दिनमा त्यो प्रक्रियाले एउटा नयाँ गति लिनेछ, नयाँ चरणमा प्रवेश गर्नेछ। निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर यो देशको सम्पूर्ण साधन स्रोतलाई अधिकतम सदुपयोग गरिनेछ। हाम्रो सपना 70 वर्षदेखि तपाईँ हामीले राजनैतिक सङ्घर्ष मार्फत देखेको सपना एउटा शान्त, एउटा सुशासनयुक्त र समृद्ध नेपाल, सुन्दर नेपाल त त्यसै पनि छ। अझ यो बेनी बजार एउटा गीतबाट पनि सम्पूर्ण नेपाली बेनीको बजार भनेपछि माया प्रीतिको बजार भनेर पनि चिन्ने गरेको छ। तपाईहरू सबैलाई बधाई छ। नयाँ युगतिर सबैलाई सफलता मिलोस्। यो महोत्सवको पूर्ण सफलताको फेरि कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको अत्याधुनिक लिफ्ट सिँचाइ योजनाको प्रविधिको मोबाइल एप्स अवलोकन गरिदिनेबाट देखिसक्नुभयो तपाईँहरूले त्यो प्रविधि। यो म्याग्दी खोलाको पानी हो है, यो म्याग्दी खोलाको पानी म्याग्दी बचत तथा ऋण सहकारी संस्थाद्वारा प्रकाशित स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला 2074मा पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण उपस्थित।
एसोसिएट उपाध्यक्ष चन्द्र ढकालज्यू र ड्यासमा आसीन र यस कार्यक्रमलाई भव्य र सभ्य हाम्रो महोत्सव र राम्रो महोत्सव बनाउनको लागि पाल्नुहुने म्याग्दीबाट बाहिरबाट पाल्नुहुने सम्पूर्ण आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हिन्दूहरूको महान पर्व माघे सङ्क्रान्ति मेलाको सुखद अवसरमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यही माघ सङ्क्रान्तिको अवसर पारेर पौष र माघको यो चिसो मौसममा बेनी बजारमा लामो समयदेखि सञ्चालन हुँदै गर्दै आइरहेको माघे सङ्क्रान्ति मेलालाई व्यवस्थित र परिवर्तित गर्दै 2060 सालदेखि मेलालाई महोत्सवको रूपमा परिवर्तन गर्दै आइरहेको यहाँहरूको सामु अवगत गराउन चाहन्छु। पर्ने जिल्लामा स्वरोजगार सिर्जना हुने अवसर प्राप्त हुने हामीले अपेक्षा लिएका छौँ। यस अवसरमा हामी हातले बुनेका रानीबाटी, काठका कलात्मक भाँडाबर्तनहरू तथा बाँस र निगालाका सामग्रीहरू, नेपाली हातले हाते कागज, अल्लोका कपडा, ढाका कपडा समेत उत्पादन हुने यस जिल्ला कुखुराको अन्डा र मासु तथा फलफुल लगायतका दैनिक उपभोग्य वस्तुमा आत्मनिर्भर बन्दै गइरहेको छ। विगतमा जनप्रतिनिधि नभएको अवस्थामा यस जिल्लामा राजनैतिक दल, कर्मचारी, प्रशासन तथा आम म्याग्देलीबाट म्याग्दी उद्योग वाणिज्य सङ्घलाई भरपूर विश्वास र सहयोग गरेकै कारण यस सङ्घले जिल्लामा विकास निर्माण, औद्योगिक व्यावसायिक प्रवर्धन तथा प्रचार प्रसार कार्यमा समन्वयकारी भूमिका निर्वाह गरिरहेको बेहोरा समस्तलाई जानकारी गराउन चाहन्छु। छिमेकी देश विदेशमा रहेका साथीहरूले म्याग्दीमा हाइड्रो प्रोजेक्ट सञ्चालन गर्नको लागि आतुर हुनुभएको म बेहोरा जानकारी गराउँदै।
पहल गर्नुभएपछि चीनतिरको नाकाहरू खोल्नमा यो द्रुतता आएको हो। नेतृत्व पङ्क्तिले र यहाँको जनसाधारणले पनि एकदमै ताकेता पहल गर्नुभएकोले यहाँ कामहरू केही अगाडि बढेका छन्। कतिपय योजनाहरू अझ पनि सुस्त गतिमा छन्। राहुघाट योजना, बेनी दरबाङ योजना लगायतका धेरै सडकहरू हामीले सुरु गरेका छौँ। त्यसलाई द्रुत रूपमा अगाडि बढाउन सक्यौँ भने मात्रै र त्यसै गरी हाम्रो यो ट्रान्समिसनको यो म्याग्दी कोरिडोरमा पनि र काली गण्डकी कोरिडोरमा पनि बिजुलीको ट्रान्समिसनको काम पनि अगाडि बढेको छ।
तर ठुलै क्यामेरा त्यो त आतङ्कवादी पछाडि को र?
त्यसलाई द्रुत रूपमा सम्पन्न गर्ने हो भने जुन अघि मित्रहरूले बताउनु भयो जस्तो 600 मेगावाटको जुन हाम्रो निर्माणाधीन हाइड्रो पावर छ त्यो पनि आउनेछ र अब वाम गठबन्धनको स्थिर सरकार बन्ने जुन चाहिँ माहौल सिर्जना भइराखेको छ त्यसको लागि पनि आर्थिक नीति र योजनाहरू डिजाइन भइराखेको छ।
एसेसरिज हुने भने त्यो हुने हो भने त मेरैले हालिदिन्छ खतरा। मेरो त खतरा अटोमेटिक हानिन्छ त्यो
नेतृत्ववर्गले चाहिँ यो राजनैतिक रूपमा जुन किसिमको पहल गरेर एउटा आश्चर्यजनक किसिमको सकारात्मक वातावरण ल्याइदिनु भएको छ, त्यसको लागि उहाँहरू एकदमै सबैको तर्फबाट आभारका पात्र हुनुहुन्छ।
मेरो क्यामेरा मैले त अलि खतरै हान्दैन क्या, त्यो भिडियो चलाएर मैले चलाइदिएर प्याट्याङ्ग भाँचिएछ क्या, त्यो अटोमेटिक हान्ने। भोलि पर्सि अर्को आउँदैछ, त्यो सँगै आउँदैछ।
त्यसै गरी यो अर्थ र योजनामा पनि आर्थिक विकास समृद्धिमा पनि उहाँहरूले नयाँ चमत्कार देखाउने गरी पहल गर्नुहुनेछ। उहाँहरूले।
सम्भावनाहरू छन्, जलविद्युतको अपार सम्भावना छ। जलविद्युत परियोजनाहरू सञ्चालन गर्ने हो भने म्याग्दी जिल्लाको र देशकै कायाकल्प गर्न सक्ने सम्भावनाहरू छन्। जडीबुटीको प्रशस्तै सम्भावनाहरू छन्। भर्खरै पुस्तक पनि विमोचन गर्नुभएको छ। त्यसका सम्भाव्यताहरूलाई ध्यानमा राखेर त्यो जडीबुटीतर्फको पनि विशेष ध्यान जानेछ भन्ने मैले ठानेको छु। र यो जिल्लालाई अग्रगति र प्रगतिमा अगाडि लानको लागि पर्यटन यसको मुख्य पूर्वाधार हुन सक्छ। पर्यटनतर्फ निकै राम्रो सम्भावना छ। धार्मिक पर्यटनतर्फ ऐतिहासिक गलेश्वर मन्दिर, जगन्नाथ, पसैदेखि दामोदर कुण्ड र मुक्तिनाथ जाने बाटो पनि यही जिल्ला भएर पर्छ। धार्मिक पर्यटनको पनि प्रचुर सम्भावना छ। कृषिमा व्यवसायीकरण गर्ने भने कृषि उत्पादनमा यहाँको भूमि उत्पादकत्व पनि राम्रो छ, उत्पादनशील भूमि छ। व्यावसायिक ढङ्गले पशुपालनको राम्रो सम्भावना छ। चरन क्षेत्रहरू धेरै धेरै नै छन् र पशुपालन व्यवसायबाट हाम्रो देशमा भएको अहिले भएको बेरोजगारी समस्या, म्याग्दी जिल्लामा भएको बेरोजगारी समस्यालाई व्यावसायिक पशुपालन र व्यावसायिक कृषि व्यवसायबाट पनि के धेरै समस्याहरूलाई हल गर्न सकिन्छ। र म्याग्दी जिल्लाको समृद्धिको अभियानमा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल, वाम गठबन्धनको एउटा प्रमुख नेता र एउटा वामपन्थीहरूको एकताको एउटा अभियन्ता र एउटा कम्युनिस्ट बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने एउटा अभियन्ता भएको र अबको जनादेशले स्थिर सरकार, 5 वर्षको एउटा वामपन्थीको स्थिर सरकार बन्ने स्थिति आएको अवस्थामा यो पिछडिएको म्याग्दी जिल्ला, यो भूगोलले ठगिएको म्याग्दी जिल्ला, यहाँका गरिब जनताहरूको आय स्तरलाई माथि उकास्नको लागि यहाँका सम्भावनाहरूलाई मध्यनजर गरेर एउटा राष्ट्रिय स्तरकै विकासको अग्रगतिमा यो म्याग्दी जिल्लालाई पनि सँगसँगै जोडाउनको लागि विशेष आग्रह र अनुरोध गर्दै यो कार्यक्रममा जसरी उहाँ प्रमुख अतिथि रूपमा पाल्नुभयो, म म्याग्दी जिल्लाको प्रतिनिधि सभाको सदस्यको निर्वाचित प्रतिनिधि सभाको सदस्यको हैसियतले सम्पूर्ण म्याग्दी जिल्लाको जनताको तर्फबाट हार्दिक स्वागत र अभिवादन गर्दै म्याग्दी जिल्लाको समृद्धिको अभियानको यथेष्ट नेतृत्व गर्नको लागि, यथेष्ट ध्यान दिनको लागि र म्याग्दी जिल्लालाई पनि समृद्ध म्याग्दी जिल्ला बनाउनको लागि विशेष पहल गरी महोत्सवको भव्य र सभ्य सफलताको शुभकामना सहित मेरो।
हामीले हेल्प पनि गर्ने भनेको छौँ।